चालु आर्थिक वर्षमा मात्रै राजस्व चुहावटको 81 वटा कसुरमा 238 व्यक्ति विरुद्ध मुद्दा दायर भएको छ। विभागले राजस्व छलीमा संलग्न भएकाहरूलाई बिगो र जरिवाना बापत 18 अर्ब 32 करोड रुपैयाँ र 3 वर्षसम्मको कैद सहित माग दाबी गरेको छ। पछिल्लो समय नक्कली बिल बिजक तयार पारी कारोबार गर्ने, बिल बिक्री गर्ने र नक्कली कम्पनी खडा गरी राजस्व सङ्कलनमा प्रभावित पार्ने काम बढेपछि विभागले निगरानी बढाएको हो।
81वटा चाहिँ मुद्दाहरू विभिन्न जिल्ला अदालतमा चाहिँ अहिलेसम्म दायर गरिसकेको छ। त्यसमा विभिन्न 238 जना व्यक्तिहरू संलग्न भएको पाइएको छ र बिगो र जरिवाना गरेर करिब 18 अरब 32 करोड चाहिँ मागदाबी गरी र तिनीहरूलाई 3 वर्षसम्म कैद समेत मागदाबी लिएर चाहिँ विभिन्न जिल्ला अदालतमा चाहिँ मुद्दा दायर गरिएको अवस्था छ।
राजस्व विभागले सुन भन्सार चोरी पैठारी कसुरमा 66.40 किलो सुन बरामद गरेको जनाएको छ। विदेशी विनिमय अपचलन तथा अवैध हुन्डी कारोबारमा 64वटा मुद्दामा संलग्न 104 जना विदेशी विरुद्ध मुद्दा दायर भएको छ। उनीहरूलाई विनिमय अपचलन तथा हुन्डीको कसुरमा 5 अर्ब 11 करोड रुपैयाँ बिगो कायम गरी बिगोको 3 वर्षमा जरिवाना र 3 वर्षसम्मको कैद माग दाबीसहित मुद्दा दायर गरिएको विभागले जनाएको छ।
विदेशी विनिमय अपचलनका तथा हुन्डीका केसहरू 64वटा कसुरहरूको अनुसन्धान सम्पन्न गरेर 104 जना व्यक्तिहरूलाई चाहिँ विदेशी विनिमय अपचलनको कसुरमा 5 अरब 11 करोड बिगो र त्यसको तेब्बरसम्म जरिवाना र 3 वर्षसम्म कैद मागदाबी लिएर चाहिँ विभिन्न जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ।
8 वर्षअघि छानबिन र कारबाही पछि रोकिएको नक्कली भ्याट बिल बनाउने धन्दा एकपछि अर्को गर्दै मौलाउन थालेको छ। तर जानकारहरू भने राजस्व छलीमा बैंक, राजस्व प्रशासन र व्यापारीको साँठगाँठ भएको देख्छन्।
राजस्व चुहावट हुनु, भ्याट छलीमा मद्दत पुग्नु चाहिँ नि ब्याङ्कमा हुन्छ। अहिले कारोबार ब्याङ्क स्टेटमेन्ट हुन्छ। ब्याङ्कमा चाहिँ नि अहिले पछि आएर चाहिँ नि भनौँ न 2 महिना 3 महिनाको स्टेटमेन्टबाट यो कुरो पक्रियो। पहिला 8-9 महिनासम्म अथवा बिचमा पहिला साउनमा कारोबार गरेको छ भनेदेखि 10 महिनासम्म चाहिँ त्यहाँ कारोबारै नदेखिने अनि असाढमा गएर चाहिँ नि आर्थिक वर्षको अन्त्यमा गएर त्यसबाट पहिचान हुनु भनेपछि बैंक पनि यसमा एक किसिमले बैंकले पनि यी कुराहरूलाई लुकाउन मद्दत गरेको छ। नत्र बैंकले नि खबर गर्नु पर्थ्यो राजस्व प्रशासनलाई। राजस्व प्रशासन, बैंक र व्यापारी यो तिनटैको यसमा चाहिँ नि सामीप्यता छ भन्ने मैले देखाएको छु।
तर विभाग भने राजस्व छली तथा आर्थिक अपराधका जोखिमयुक्त क्षेत्रमा अनुसन्धान र कारबाहीको काम अघि बढाइरहेको बताउँछ। उसले राजस्वको क्षेत्रमा निगरानी बढाएपछि राजस्व सङ्कलनमा सुधार आएको दावी गर्दै आएको छ। सरकारी नियामक निकायले बिल बिजक नखोज्नु, महिनैपछि बैंक स्टेटमेन्ट नहेर्नु र विगतका बिलहरूको चासो नराख्नुले पनि राजस्व छली व्यापक रूपमा छाएको प्रति राजस्व कर्मी चिन्तित छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।